Welcome to Rajan vlog friends. आज म मुछ्दैछु रोटी है। ओके, म आज रोटी मुछ्दैछु होइन। ल यसमा पानी हाल्छु म। त्यही अन्तर्गत चाहिँ म हजुरहरूसँग एउटा क्वेसन सोध्छु है। What is life? जिन्दगी भनेको के होला? आज कुरा गरौँ है त हजुर है। हुन त सबैको आफ्नो विचार हुन्छ है। अब जिन्दगी भनेको के हो, सबैको आफ्नो विचार हुन्छ है। त्यसै गरी मेरो पनि विचार छ एउटा होइन। अब हजुरको पनि विचार होला। यो दुनियाँमा कतिजना मान्छे छ, कतिजना मान्छे छ यो दुनियाँमा, सबैको आफ्नो विचार छ। 8 बिलियनवटा मान्छे छ यो दुनियाँमा है, सबैको आफ्नो विचार छ होइन। अब एउटा ऊ थियो नि, के अरे, एउटा सायरी थियो क्या, मैले मोबाइलमा सुनेको कतै, life is between B and D होइन। बी र डीको बिचमा चाहिँ त्यसलाई जिन्दगी भन्दो रहेछ चाहिँ एउटा केमा भन्थ्यो कि मैले सुनेको थियो होइन। अब राम्रोसँग याद आएन मलाई। अब बी भनेको बर्थ भइहाल्यो होइन, जन्म, नेपालीमा जन्म भन्छ। डेथ भनेको चाहिँ अब मृत्यु भइहाल्यो होइन। अनि सी भनेको चाहिँ चोइस, अब आफ्नो चोइस होइन, त्यसलाई चाहिँ एउटा भयो होइन। अब अर्को चाहिँ के हो भने अब हामी जन्मिनुभन्दा पहिला है कता थियो भन्थ्यो होइन। अब हामी जन्मिनुभन्दा पहिला अर्कै दुनियाँमा थियो अरे, अब जन्मेपछि यहाँ धरतीमा आयौँ होइन। त्यही अनुसार चाहिँ अब हामी मृत्युपछि पनि के भनौँ अरू, त्यसै गरी भिडियोहरू चाहिँ थुप्रै छ है, सोसियल मिडियामा थुप्रै थ्योरीहरू छ, हेर्न सक्नुहुन्छ। What is life search गर्नुहोस् होइन। अब हाम्रो थुप्रै थ्योरीहरू होइन, सबैको आफ्नो आफ्नो भनाइ छ, जन्म मृत्यु होइन। अब कुनै चाहिँ टक्क होइन, डेथ भएपछि कति ग्राम कम हुन्छ भन्छ होइन। डेथ भएपछि कति ग्राम कम हुन्छ है, शरीरको आत्मा उडेर जान्छ होइन, कति ग्राम चाहिँ कम हुन्छ होइन। अब जस्तै मान्छे जिउँदो हुँदा 60 किलो छ भने होइन, मृत्यु हुँदा चाहिँ कति ग्राम कम हुन्छ, त्यो चाहिँ आत्माको तौल हो साथीहरू होइन। अब यो भिडियो गराउँदा चाहिँ मैले 22 वर्षको याद आयो है। अब 22 वर्षको अन्तिम दिन हुँदा पनि मैले यसरी नै यो ठाउँमा रोटी मुसेको थियो होइन। त्यो भिडियो चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्दा हुन्छ साथीहरू। ओके, जब 23 वर्ष हुनुभन्दा एक दिन अगाडि क्या, जस्तै 22 वर्षको अन्तिम दिन मानौँ न, यसरी नै मैले रोटी मुसेको भिडियो बनाएको थिएँ भोलि बर्थडेको अगाडिपट्टि के। त्यसको भिडियो चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु साथीहरू। ओके, मलाई गर्मी पनि भइरहेको, यसो एकदम फास्ट रोटी मुछिदिन्छु म है, एकदम फास्ट रोटी मुछिदिन्छु म। अनि के भन्थेँ लाइफको बारेमा त होइन हामी, अब अरबौँवटा मान्छे जन्मिन्छ होइन, दिनमै लाखौँ मान्छे जन्मिन्छ, लाखौँ मर्छ होइन, हो नि। अनि कहाँ थियौँ, जोक्स अपार्ट साथीहरू है, मलाई गर्मी भयो क्या, पङ्खा पनि लागेन यार। मेरो टाउको त देखेछ नि, टाउको देखेन भने बर्बाद। त्यसै गरी हामी लाखौँ आउँछन् लाखौँ जान्छन् है साथीहरू, कोही केही फरक पर्दैन। हजुर राजा भएर बाँच्नुहोस् या गरिब भएर होइन, जसरी बाँचे पनि जिन्दगी रहन्जेल हो मान्छेले याद गर्ने है, बुझ्नुभयो। जिन्दगी रहन्जेल चाहिँ मान्छेले याद गर्छ होइन, त्यो पछि सक्यो। कति याद गर्ला र विदेशी यार, 100, एक पुस्ता, दुई पुस्ता, तिन पुस्ता, 100 वर्षपछि त हरायो, सबै हट्यो है, सबै लोप हुन्छ। तर एउटा चिज रहन्छ है, यो भिडियो रहन्छ। मतलब जबसम्म अर्थ छ होइन, युट्युब छ, यो भिडियो रहन्छ। अब मेरो पुस्ता पुस्ता होइन, अब मेरो नातिपाती सबले यो भिडियो हेर्छन्। यसरी भिडियो बनाउनु हुँदो रहेछ होइन, हजुरबाहरूले याद राख्छ होइन। अब कुरा के हो भने अडियन्स यो भाइलाई पनि याद राख्छु साथीहरू। यस्तो ओ मट्याच। ओ सचिन, आएन त्यो। अब यति ढिलो भइदियो यार। देख्न सक्नुहुन्छ साथीहरू, नारायणी नदीको दृश्य हो यो होइन, बिहानको 9 बजेको। टक्क चाहिँ म हजुरहरूलाई टक्क होइन दृश्य देखाउने कोसिस गरिरहेको छु होइन, देख्न सक्नुहुन्छ है। पङ्खा अहिले चाहिँ पङ्खा बन्द छ साथीहरू होइन, यो पङ्खालाई चाहिँ म अब ओपन गर्छु है। पङ्खा ओपन भएको छ है, बबाल हुन्छ यार। र साथीहरू फेरि म यो पङ्खालाई चाहिँ होइन बन्द गर्छु, सायद 1 मिनटभित्र बन्द हुन्छ है पङ्खा है। देख्न सक्नुहुन्छ बन्द, ल कति मिनटमा बन्द हुँदो रहेछ होइन। म हजुरहरूलाई चाहिँ यहाँ टक्क भयो ल। ल साथीहरू फाइनल्ली पङ्खा बन्द भएको छ है।